दर्शकवृन्द, विगत एक महिनादेखि स्वास्थ्य बिग्रेको कारण र हस्पिटलमा उपचार भइरहेको कारणले गर्दाखेरि यो स्मार्ट आइक्यू नेपाल च्यानलमा भिडियोहरू अपलोड हुन सकिरहेको थिएन। त्यसको लागि म हृदयदेखि क्षमा प्राप्ति माग्दछु। अबदेखि निरन्तर भिडियोहरू अपलोड हुने नै छन्। तपाईले हामीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्थानीय तहको वि नी र प्रा स का लागि एकदमै महत्त्वपूर्ण र यो आउने परीक्षामा यो टपिकबाट सोध्न सकिने प्रश्न लिएर आएको छु। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। आज हामी शिक्षक तालिमको जानकारी लिएर आएका छौं। शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2004 सालमा भएको थियो। 2004 मा तालिम सञ्चालनकर्ता आधार शिक्षा तालिम केन्द्र थियो भने आधार शिक्षण शिक्षण केन्द्र सञ्चालन विक्रम सम्वत 2011 भाद्र 14 मा भएको थियो। उपत्यका बाहिरको पहिलो तालिम केन्द्र धरानमा खुलेको थियो भने शिक्षक लाइसेन्सको सुरुवात विक्रम सम्वत 2023 20 जिल्लामा गरिएको थियो। लाइसेन्सको प्रकार तीन प्रकारको थियो: आपातकालीन, नियमित र आजीवन। शिक्षक तालिम अनिवार्य गरियो। राष्ट्रिय शिक्षा योजना 2028 पश्चात रेडियो शिक्षा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2038 सालदेखि सुरु गरियो। 21 दिने प्राथमिक शिक्षक तालिम सेती परियोजनाले ल्याएको थियो सन् 2039 सालमा। 150 घण्टे आधारभूत शिक्षक तालिम क्षेत्रीय शिक्षा निर्देशनालय 2044 सालले ल्याएको थियो। शिक्षक समकक्षताहरू 8वटा। शिक्षा प्रा 2072 साल। टिपिडी तालिम सुरुवात आर्थिक वर्ष 66-67 मा। टिपिडी पाइलटिङ 7 जिल्लाका 150 जना शिक्षकमा गरियो। टिपिडी को विभाग र कार्यदिन भाग 3 र 10 कार्यदिन रहेको थियो। टिइपी सञ्चालन सन् 2002 देखि 9 सम्म गरिएको थियो। टिइपी को अन्त्यमा तालिम प्राप्त शिक्षक 98.2% थिए। टिपिडी प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम 30 दिने गरिएको थियो। प्रमाणीकरण तालिमको चरण 2 चरणमा थियो। प्रमाणीकरण तालिमको प्रतिवेदन पेश गर्नुपर्ने 45 दिनभित्र रहेको थियो। एसएसआरपी का अनुसार शिक्षकका श्रेणी 4वटा तोकिएको थियो। एनसीईडी बाट शिक्षक तालिम नीति स्वीकृति विक्रम सम्वत 2062 ज्येष्ठ 24 मा गरियो। ES 2071 अनुसार आधारभूत तहमा तालिम प्राप्त शिक्षक 96.4% थिए। एसएसडीपी मन्त्री परिषदबाट स्वीकृत भएको विक्रम सम्वत 2073 कार्तिक 8 मा हो। एसएसडीपी शिक्षक तालिम प्रदान गर्न राखेको लक्ष्य निम्नानुसार: प्र व्यवस्थापन तालिम 18,000 जनालाई, पूर्व प्राविका सहजकर्तालाई तालिम दिएको थियो 32,000 जनालाई, शिक्षक प्रमाणीकरण तालिम 25,000 जनालाई, मावि लेभलमा शिक्षक प्रमाणीकरण तालिम 51,000 जनालाई आधारभूत तह अन्तर्गत, इजिआरपी ट्रेनिङ तल्लो तहका शिक्षकलाई 56,000 जनालाई, शिक्षक तालिम 5,912 जनालाई प्राविधिक धारतर्फ यो तालिम दिएको थियो। दर्शकवृन्द, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै अरू थुप्रै वि नी र प्रा स तयारीका भिडियोहरू हेर्न यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।